Hello guys, what's up, welcome back to my channel. This is boy Samir Bhattarai. अनि आज म नयाँ भिडियो ल्याएको छु हैन। अनि यो भिडियोमा चाहिँ अहिले फेसबुकमा चाहिँ एकदम भाइरल भइरहेको छ एउटा केटीको एउटा अश्लील भिडियो हैन। अनि त्यो बारेमा चाहिँ म आज मात्र होइन कि एउटा मैले वकिल हुन्छ नि लयरलाई चाहिँ यो भिडियोमा ल्याएर उहाँ यो भिडियोको वास्तविकता के हो हैन, अनि यो कुरालाई किन यस्तो प्रायोरिटी दिइरहेको छ कि हुन्छ नि यस्तो नराम्रो कुरालाई। यो मार्क जुकरबर्गले चाहिँ फेसबुक भन्ने कुरा त यस्तो भिडियो सार्वजनिक गरेर हुन्छ नि कसैको चरित्र हत्या गर्नको लागि यो भिडियो यो मार्क जुकरबर्गले फेसबुक एप बनाउनु भएको त होइन नि त। यो भनेको त एउटा केही राम्रो म्यासेज जाओस् यो उसबाट होइन, कसैले इन्फर्मेसन पाउन सकोस्, कोहीसँग कन्ट्याक्ट गर्न सकोस्, यो कुराले बनाइएको हो नि त। तर यो कुरा हुन्छ नि गलत तरिकाले उपयोग गरिरहेको छ। त्यो बारेमा चाहिँ आज हामी सल्लाह गर्न गएको छौँ। उहाँले यो बारेमा के हो वास्तविकता पनि भन्नुहुन्छ। अनि प्लिज हजुरहरूले चाहिँ यो कुरा चाहिँ नगरिदिनु होला है। यस्तो कुरा कसैले हजुरलाई पठाउँछ भने पनि उहाँहरूलाई सम्झाइदिनु होला, यस्तो पठाउनु हुँदैन भनेर सकेसम्म सेयर गरिदिनु होला यो भिडियो। अब चाहिँ म उहाँ वकिल सरसँग चाहिँ के हो वास्तविकता बुझ्न चाहन्छु है।
नमस्कार, म रबिन ढकाल र सँगसँगै अहिले म कानुनको विद्यार्थी हो। यद्यपि कानुनको विद्यार्थी भए तापनि धेरैजनाले अब वकिल वकिलै भनेर बोलाउनु हुन्छ होइन, केही छैन।
हजुर।
सामाजिक अभियन्ता र सामाजिक क्षेत्रमा सक्रिय छु। सँगसँगै अब हाम्रो यहाँनिर एकदमै जल्दो बल्दो युट्युबर भाइ हाम्रो समीर भट्टराई हामी माझ हुनुहुन्छ र उहाँले जुन एउटा मौका, जुन एउटा अवसर दिनुभयो एउटा विषयको कुरामा छलफल गर्न, त्यसमा केन्द्रित भएर यहाँनिर बहस गर्नको लागि विशेष गरी हाम्रो अतीत भाइ सँगसँगै समीर भाइ दुईजनालाई नै मेरो तर्फबाट धन्यवाद र समीर भाइको पनि अब कुरा सुन्न म लागेँ है त। ल
हजुर, त्यही त। ल समीर, अब केही भनिदियो आफ्नो इन्ट्रो।
नमस्कार नमस्कार सबैजनालाई, म समीर भट्टराई। अनि आज चाहिँ म रबिन सरसँग र अतीत दाइसँग छु। अनि हाम्रो रबिन सरले चाहिँ आज हाम्रो यो अहिले मिडियामा एकदम भाइरल भइरहेको छ कि मान्छेहरूले काण्डा भनेर यताउता सेयर गरिरहेछन् होइन, र सोसियल मिडियाको युज के हो भन्ने कुराको एकदम दुरुपयोग भइरहेछ। अनि यो चाहिँ दुरुपयोग हुनु हुँदैन भनेर चाहिँ मैले हाम्रो रबिन सरसँग चाहिँ कुरा गरेँ, उहाँले पनि भन्नुभयो। अनि उहाँलाई चाहिँ वास्तविकता के हो उहाँले भन्नुहुन्छ। अब
ल अब सुरुमा मैले होइन, सुरुमा म अब केही भन्न चाहन्छु है। अब यो अहिले सामाजिक सञ्जालमा काण्ड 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 भनेर निस्किरहेछ। काण्ड भन्न सुन्ने बित्तिकै चाहिँ तपाईँहरूलाई चाहिँ त्यो दिमागमा झट्ट चाहिँ के पर्छ? पहिला रबिन दाई भनिदिनु न त ल।
यस्तो हो, ठिक छ। काण्डा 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 भन्ने बित्तिकै दिमागमा के पर्छ भन्नाले पनि कस्तो हो भने अब हरेक किसिम काण्डालाई मान्छेहरूले भनौँ न, अब हामीले पनि धेरै किसिमले यो काण्डा शब्दलाई प्रयोग गर्न सक्छौँ नि त। जस्तै हत्याकाण्डा होइन, अब चोरी काण्डादेखि लगेर होइन, यी धेरैवटा काण्डहरू पर्छ।
हजुर हजुर हजुर
त्यही भएर दिमागमा झट्टै के पर्छ भन्दा पनि एउटा कुरो त अब नराम्रो खालको सन्देश अथवा नराम्रो खालको कुरा हो भन्ने कुरा त अभियसली पनि पर्छ होइन, चाहे त्यो जस्तो सुकै विधाको किन नहोस्।
हजुर।
तर पनि अब मान्छेको आफ्नो सोच हुन्छ, कसरी लिन्छ भन्नेतर्फ जान्छ।
त्यो काण्ड भन्दाखेरि चाहिँ नराम्रो नै बुझिन्छ सिम्पली बुझ्दाखेरि चाहिँ हामीले। हजुर।
एकदमै अभियसली।
सोसियल मिडियामा काण्ड भन्ने
अनि अब यो अहिले चाहिँ रिसेन्टली चाहिँ यो काण्ड चाहिँ फेसबुकमा जहाँ त्यही चलिरहेको छ, कसै कसैलाई थाहा छ होला, कसै कसैलाई थाहा छैन होला। अब थाहा नभएकोलाई चाहिँ अब केही भनिदिनु न त। अब भिडियोको कन्टेन्ट पनि त्यसमै छ हाम्रो है। अब केही भनिदिनु न त अब थाहा नभएकोहरूलाई।
यस्तो छ, अब काण्डको विषयमा थाहा नभएकोहरूलाई के भनिदिनु भन्दाखेरि कस्तो भने तपाईँहरूले थाहा पाउनु पनि आवश्यक छैन।
हो हो।
एउटा कुरो थाहा पाउनु आवश्यकै छैन, किनकि यो थाहा पाउने खालको कुराहरू पनि होइन है। र अर्को कुरो के हो भने जुन किसिमले एउटा सामाजिक सञ्जालमा जसै एउटा काण्डा काण्डा भनेर मिम ट्रोलहरू बनाइरहेको छ, यो मिम ट्रोलले गर्दा पनि एक किसिमको एउटा भनौँ न सामाजिक सञ्जालमा अब सोझा साझा अथवा भनौँ न कहिले पनि त्यस्तो काण्डा भन्ने कुरो पनि थाहा नभएका वा नहेरिएकाहरूलाई पनि एउटा हेर्ने खालको एउटा वातावरण बनाइदियो क्या, जुन एउटा मिम ट्रोलले गर्दाखेरि।
हजुर हजुर।
किनकि हामी एउटा इक्जाम्पलै दिउँ न, कस्तो खालको भने जस्तै म एकदम इनोसेन्ट छु, मलाई थाहा छैन है अब यस्तो काण्डा सान्डा होइन, केही पनि थाहा छैन, तर कोही मान्छेले अब काण्डा भन्दै प्रोन एउटा भनौँ न त्यस्तो अब त्यस्तो विषयलाई लिएर मिमहरू बनाउँछ, जताततै मिमहरू त्यस्तो देखिन्छ भने अब मलाई पनि एउटा उत्सुकता, एउटा कौतूहलता एउटा मनमा त जाग्छ नि त, के रहेछ त यो किन यस्तो आइरहेको छ, जसले पनि हालिरहेको छ।
हो हो।
त्यसपछि मैले नि मान्छेहरूलाई सोध्न थाल्छु, आफ्नै साथीभाइलाई सोध्न थाल्छु, अथवा सोधिसकेपछि चाहिँ मैले पनि त्यस्तो नचाहँदा नचाहँदै होइन, थाहा नहुँदा नहुँदै पनि हेर्न वा हेर्ने एउटा बाध्य, एउटा त्यो वातावरण, एउटा बाटो सिर्जना हुन्छ क्या। भनेपछि म जस्तो अथवा भनौँ न एउटा मलाई त पात्र मात्रै राखेको होइन, यस्तो खालको इनोसेन्ट भएका अथवा इनोसेन्ट मान्छेहरूलाई पनि एउटा मिम ट्रोल अथवा यस्तो काण्डहरूले होइन एक किसिमको त्यो हेर्न बाध्य वा सिर्जना बनाइसकेको छ।
हजुर
भोलि गएर यसले पक्कै पनि आउने युवा पुस्ताहरू अथवा अहिलेको युवा पुस्ताहरूलाई एक किसिमको नकारात्मक सन्देश वा नकारात्मक अलिकति यसले चाहिँ बाटो पैदा गरेको हो कि भन्ने चाहिँ हामीले अनुमान लाउन सक्छौँ।
हजुर। अब समीर केही भनिदेऊ नि त अब यो काण्डको बारेमा,
अब यो काण्डा भन्ने कुरा चाहिँ हुन्छ नि, त्यो आउने भनेको
के हो, तिमीले बुझेको छौ कि या के हो?
अब मैले त्यति बुझेको चाहिँ छैन है। मलाई दिउँसोबाटै साथीहरूले होइन त्यो ग्रुपहरूमा चाहिँ मैले कता कता देखेको थिएँ, प्लस मिमहरू पनि फेसबुकमा एकदमै देखाएको थिएँ कि।
हजुर
अनि के रहेछ भनेर अनि एउटा साथीले ग्रुपमा हालेको रहेछ, अनि हाम्रै ग्रुपमा हालेको हेरेर अनि मैले हेरेँ।
हजुर हजुर
अनि हेर्दा चाहिँ अलिक नरमाइलो लाग्यो कि यो यस्तो कसैको चरित्र हत्या गरिने गरेर होइन त्यस्तो भिडियो हाल्दा चाहिँ अब त्यो उहाँलाई जानी बुझेर गरेको हो कि अन्जानमा गरेको कुरा हुन्छ नि।
हजुर।
त्यो धेरै नै आइरहेको थियो, पहिलेबाट आइरहेको हो, तर हुन्छ नि यो कुरा अति नै भाइरल भइरहेको छ कि अहिले। अब राम्रो कुरा हुन्छ, कसैमा ट्यालेन्ट हुन्छ, उहाँहरूलाई हो कि भाइरल हुनुपर्ने भनेको।
हो त्यो चाहिँ हो।
यस्तो नचाहिने कुरा भाइरल हुन चाहिँ नहुने जस्तो लाग्छ मलाई चाहिँ होइन।
अनि त्यही त समीरले भन्न खोजेको राम्रो कुरा भन्दाखेरि पनि सामाजिक सञ्जालमा चाहिँ नराम्रो कुरा चाहिँ धेरै फैलियो अहिले आउँदा।
हो, न्यायको, कसैको न्यायको लागि आवाज उठाउनु पर्ने ठाउँमा हामी चाहिँ हुन्छ नि नराम्रो कुरालाई अगाडि ल्याइरहेछौँ।
हजुर
नराम्रो कुरा चाहिँ अगाडि नल्याइदिनु होला कसैले पनि।
हजुर हजुर। यो कुरामा मैले अर्को के जोड्न चाहेँ भन्दाखेरि चाहिँ हामी नै त्यो मिम ट्रोल बनाउने जुन पेज छ नि रबिन दाई, त्यही पेजले 2 दिन पहिला 3 दिन पहिलासम्म जस्टिस फर सविता पन्त या धेरै महिना पहिलासम्म चाहिँ जस्टिस फर निर्मला पन्त, सविता भण्डारी जस्तो कुरा निकालिरहेको मिम पेजले चाहिँ अब एक्कासी आएर यस्तो काण्ड निकाल्नु भनेको त्यो त अब त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्नु त?
एकदमै
अब मलाई चाहिँ धेरै नै नराम्रो लाग्यो है यो कुरा चाहिँ।
दुई जिब्रे दुई जिब्रे टाइपको हो कि यो जस्तो लाग्छ।
यस्तो छ अब कस्तो छ भने एउटा कुरो जति पनि अब नेपाली समाज भन्ने कुरो पहिला त हामीले एउटा नेपाली समाज, एउटा नेपाल, हाम्रो सबै कुराहरूलाई बुझ्न आवश्यक छ नि त। समाजले कतिको कुरा पचाउँछ, कतिको कुरालाई भनौँ न एउटा स्वीकार्छ भन्ने कुरो नै हामीले बुझ्न आवश्यक छ। किनकि स्वतन्त्र के अरे हामी अब स्वतन्त्रसँगले जुट्न सक्छौँ, हाम्रो एउटा अधिकार छ, हामीले त्यो अधिकार प्राप्त गरेको छौँ भनेर हामीले एउटा नपाएको अधिकार पनि प्राप्त गर्न खोजेर त्यही त्यसरी हिँड्यौँ भने अलिकति समाजले स्वीकार्दैन र समाजलाई स्वीकार्न पनि गाह्रो हुन्छ क्या।
हजुर
त्यही भएर के हो भने यस्तो खालको ट्रोल अथवा मिमहरू बनाउने पेजहरूले कस्तो खालको भने अब ट्रोल मिम भन्ने कुरा आफैमा पनि अब हामीले अब ट्रोल मिमै के हो भन्ने कुरा वास्तवमा अब आफैले पनि हामीले बुझ्न सक्छौँ होइन। तर मात्रै कुरा के हो भने नराम्रो कुराहरूलाई भनौँ न, नराम्रो कुराहरूलाई त जुन प्रोत्साहन गरियो त्यो प्रोत्साहन गर्नु चाहिँ गलत हो क्या, त्यो त एकदमै गलत हो है।
हजुर।
अब भोलि गएर अब किनकि एउटा ट्रोल एउटा भनौँ न अब मिम पेजहरू भनेको त एउटा पब्लिकमा एउटा सबैको एउटा भनौँ न त्यो भएको कुराहरू हो, त्यसले त एउटा गुड म्यासेज,
त्यो नजर पुगिसकेको हो नि त। हजुर
एउटा राम्रो म्यासेज दिनुपर्छ। किनकि मिम ट्रोल गर्नेको पनि एउटा हद हुन्छ नि त, एउटा लिमिट हुन्छ, एउटा क्राइटेरिया हुन्छ, त्योभन्दा बाहिर त्योभन्दा धेरै माथि गएर त मिम ट्रोल त बनाउन मिल्दैन नि त होइन।
हजुर
कसैको चरित्र हत्या गरेर अथवा त्यो मान्छेको भनौँ न एउटा व्यक्तिगत कुराहरूसँग जोडेर त्यसरी मिम ट्रोल बनाइन्छ भन्दा त्यो त स्वीकार्य हुँदैन नि त, त्यो त पक्कै पनि हुँदैन।
हजुर।
त्यही भएर मिम ट्रोल बनाउने पनि एउटा क्राइटेरिया हुन्छ, त्यो क्राइटेरियाभित्र अडिएर बनाउँदा ठिक हुन्छ होइन। अब भोलि गएर अब इभन मैले पनि गएर जस्तो कि अहिले मिम ट्रोलहरूले जुन खालको एउटा प्रोत्साहन गरिरहेको छ यस्तो काण्डहरूलाई, एउटा काण्ड आयो भनेर मिमहरू बनाइरहेको छ, भोलि गएर यसले एउटा सामाजिक सञ्जालमा अलिकति नराम्रो नकारात्मक कुराहरू फैलायो भनेर मैले साइबर ब्युरोमा उजुरी दिएँ भने पनि यसमा एक्सनहरू त्यो लिन सकिन्छ, यसमा एक्सन लिन सकिन्छ।
हो दाइ, हो त्यो चाहिँ अब किन सुन्नु न, अब 2-3 दिन पहिला नै हामी अब यही मिम पेजबाट जस्टिस फर सविता भण्डारी भन्ने जस्तो कुरा देख्छौँ भनेदेखि चाहिँ 2 दिन पछि चाहिँ काण्डको देख्छौँ भनेदेखि त त्यो जस्टिस फर सविता भण्डारी भनेको त केही अर्थ नै नरहेन नि, त्यो रहेन नि, होइन र?
एकदमै अब एकदमै त्यो जब हो काण्ड आयो भन्दैमा एउटा मिम बनाउन सक्ने पेजले अथवा त्यस्तो खालको मिम ट्रोल पेजहरूले यो यस्तो सम्बन्धी कुरा हो, त्यही भएर यस्तोलाई चाहिँ हामीले भनौँ न प्रोत्साहन नगरौँ भनेर चाहिँ किन बनाउँदैनन् त, बनाउन सक्दैन त?
हजुर हजुर हो हो, त्यही त हो।
राम्रो कुरो त किन बनाउन सक्दैन?
होइन, त्यही काण्डबाट नि अहिले जस्तै काण्ड हेरौँ, काण्ड उस गरौँ भन्ने जस्तो मिम बनाएछ भनेदेखि चाहिँ तपाईँको विचारमा चाहिँ यो काण्ड सेयर नगरौँ, यस्तो नगरौँ भन्ने टाइपको चाहिँ मिम बन्नु पर्यो।
एकदमै एकदमै एउटा राम्रो राम्रो एउटा भनौँ न सकारात्मक तरिकाले पोजिटिभ मेसेज जाने खालको होस् के एउटा त्यो सामाजिक सञ्जाललाई पनि।
हजुर हजुर। मिम पनि त्यस्तो होस्।
किनकि फेसबुक किन बनाइएको, फेसबुक किन बनाइएको त?
हजुर।
फेसबुक किन बनाइएको त?
अहिलेको समयमा त काण्ड सेयर गर्न नै जस्तो भइसक्यो मैले बुझेको देख्दाखेरि चाहिँ, होइन र?
काण्डा सेयर होइन, यस्तो काण्डा सेयर त आफ्नो ठाउँमा छँदैछ, तर छुट्टै
त्यही जस्तो भइसक्यो।
होइन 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 होइन, मैले भन्न खोजेको चाहिँ अहिलेको समयमा चाहिँ त्यो काण्डले भरिएको कारणले चाहिँ त्यही नै मेन मोटिभ जस्तो भइसक्यो
कुरो के हो भने प्रमोट।
नेगेटिभिटीहरू।
क्या नेपालीहरूलाई चाहिँ।
एक्ज्याक्टली। तर एउटा कुरो के हो भने कुनै पनि विषयमा पनि कुरालाई एउटा मिम ट्रोल बन्दैछ भने त्यसलाई मिम ट्रोल भन्ने कि हामीले एउटा प्रमोसन गरेको भन्ने हो त? किनकि मान्छेले त पक्कै पनि खोजेर हेर्छ, एउटा अर्को तरिकाले त एउटा प्रमोट पनि भइरहेको हुन्छ नि त त्यो कुरा।
हजुर हो। हजुर
त्यही भएर मात्रै कुरा के हो भने
अनि त्यस्तोमा फेरि कमेन्टमा मान्छेहरू लिङ्क लिङ्क भन्दै आउने के।
हो, त्यही त।
हो।
एक्ज्याक्टली।
त्यही म छक्क पर्छु क्या त्यो।
अब यो विषयमा मैले के भन्नु,
अब 2-3 दिन पहिला त्यही जस्टिस फर सविता भण्डारीको पोस्टमा जस्टिस भन्ने मान्छे 2 दिनपछि चाहिँ लिङ्क भन्दै, अब त्यो त केही उस नै रहेन नि, त्यो त केही मतलबै रहेन नि त्यो जस्टिस भनेको त।
यस्तो यस्तो अब मात्र के हो भने हाम्रो मेन मोटिभ के हो भने त्यस्तो भिडियो हेर्ने हुँदैन अथवा हेर्नु हुँदैन भन्ने खालको त्यो हाम्रो मोटिभ होइन। किनकि मान्छेको आवश्यकतालाई एउटा भनौँ न मान्छेको हरेक कुराहरूसँग सम्बन्धित हुन्छ।
हजुर।
तर मात्रै कुरा के हो भने नराम्रो कुराहरूलाई यसरी सामाजिक सञ्जाललाई खुलेआम प्रोत्साहन नगरौँ, किनकि नफैलाइयोस्।
धेरै नफैलाइयोस्।
किनकि नहेरेको मान्छेले शुद्ध अथवा भनौँ न कलिला कुराहरूले पनि, कलिला जस्तै कलिला बालबालिका अथवा कलिला हुन्छ नि त छोरी चेलीहरूले पनि यो विषय देखिसकेपछि उनीहरूलाई मनमा एक किसिमको कौतूहलता जागिसकेपछि उनीहरूले पनि खोजेर हेर्न बाध्य भइसकेपछि
हुन्छ नि दाइ, हुन्छ। हजुर। हो
भोलि गएर त्यो खालको नराम्रो एउटा भनौँ न इन्फ्याक्ट नपरोस् क्या, त्यस्ता मान्छेको एउटा मानसिकतामा नपरोस्।
हो
त्यही भएर हाम्रो मेन मोटिभै भनेको के हो भने त्यस्तो कुरोलाई किन यसरी प्रोत्साहन गरिरहेको छन् मान्छेहरू। र अर्को कुरो के हो भने मलाई बडो अचम्म लाग्छ, किनकि एउटा फेसबुक प्रोफाइल भनेको त एउटा आफ्नो घर जस्तै त हो नि त, किनकि प्राइभेट कुरो हो नि त त्यो त हाम्रो त होइन, एउटा घर जस्तै कुरा हो क्या।
हो।
त्यहाँनिर हामीले हरेक कुराहरू राखेको हुन्छौँ नि त। भनेपछि हामीले त्यहाँनिर हाम्रो आमाको अथवा हामीले जन्मदिन आमाको जन्मदिन हुँदा पनि त्यहीँनिर आमाको फोटो सजाएको हुन्छौँ, आमाको मुख हेर्ने दिन पनि त्यहाँनिर आमाको फोटो सजाएको हुन्छौँ, बाबाको सजाएको हुन्छौँ।
हो। हजुर।
भनेपछि आमा बाउ अथवा हामीलाई जन्म दिने एउटा राम्रो संस्कार दिन खोज्ने आमा बाउको फोटो सजाएको ठाउँमा हामीले किन त्यस्तो अश्लील कुराहरू सजाउन खोजिरहेको छौँ क्या? जस्तै काण्ड आयो भन्दै काण्डको मिमहरू बनाएर किन सजाउन खोजिरहेको छौँ?
हजुर।
हेर त कस्तो गन्ध, अलिकति गन्ध, अलिकति लाज, अलिकति घिन हुँदैन? जहाँ आफूलाई जन्म दिने बाबुआमाको फोटो सजाएको ठाउँमा काण्डा सान्डा भन्दै यसरी अश्लील कुराहरू सजाउँदाखेरि त पक्कै पनि एउटा शोभा त दिँदैन होला नि त।
हजुर। हो।
शोभा त कहाँ दिन्छ यहाँ, पटक्कै पनि दिँदैन। त्यही भएर हाम्रो देश पछाडि पर्नुको कारण के हो त? के हो त? किन हाम्रो देश पछाडि परिरहेको छ? हाम्रो युवा पुस्ताहरू, हामी युवाहरू किन पछाडि परिरहेको छ त? प्रष्ट देख्न सक्छौँ क्या,
अहिलेको समयमा त धेरै युवा यहीमै लागिरहेछन्। अनि
एकदमै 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 प्रष्ट हामी यहाँनिर बुझ्न सक्छौँ। त्यही भएर अहिलेको अवस्था के हो त? कसै यहाँनिर धेरैलाई पनि थाहा नहुन सक्छ, सविता भण्डारीको केसहरू धेरैलाई थाहा नहुन सक्छ, न्यायको लागि आवाज उठाइरहेको छ, यो केसको वास्तविकता के हो, किन किन हो, किन किन यहाँनिर जस्टिस फर सविता भण्डारी भनिरहेको छन्, यो कसैलाई पनि थाहा छैन।
हो, त्यो कुरामा ध्यान दिउँ न हामी, होइन र? हजुर।
उनीहरूलाई सरकार पनि छैन, उनीहरूलाई वास्तै छैन।
हजुर।
तर वास्ता उनीहरूलाई केमा छ भन्दाखेरि कहाँ काण्ड आयो, कहाँ के आयो, कहाँ नराम्रो कुरो भयो, यस्तो कुरामा मात्रै छ क्या। इभन भन्छु भने लाखौँ फलोवर्स भएका पेजहरूले शुद्ध एउटा सविता भण्डारीको लागि, एउटा न्यायको लागि एउटा आवाज उठाइदिएको छैन क्या। तर एउटा मिमको लागि भनौँ न, एउटा त्यो काण्डको लागि त यति सेयर गरेको हुन्छ कि उसको घन्टा घन्टामा बेग्ला बेग्ला हामीले त्यो एउटा काण्डा सम्बन्धी मिमहरू देख्न सक्छौँ क्या, हामीले देख्न सक्दैनौँ त।
हजुर। हजुर।
त्यही भएर मात्रै हाम्रो कुरा के हो भने एउटा सही तरिकाले सदुपयोग गरौँ, सही तरिकाले होइन, सही तरिकाले सदुपयोग गरौँ।
हजुर।
भोलि आउने पुस्ता होइन, अहिलेको पुस्ताहरूलाई कसरी हामीले एउटा राम्रो म्यासेज दिन सक्छौँ त्योतर्फ पनि हामीले सोचौँ भन्ने हाम्रो एउटा मेन मोटिभ हो क्या। मेन मोटिभ हामीले एउटै कुरा के हो भने, अर्को कुरो कस्तो पनि हो भने त्यो भिडियो भनेको अहिलेको भिडियो होइन रहेछ क्या, अहिलेको भिडियो होइन रहेछ।
ए हजुर।
त्यो भिडियो लगभग 2-3 वर्ष अगाडिको रहेछ, 2-3 वर्ष अगाडि।
अनि 2-3 वर्ष अगाडिको भिडियोलाई अहिले आएर त्यो त्यसरी उस गर्नु त केही मतलबै भएन नि त्यो त।
अनि एक्ज्याक्टली कसरी मतलब बरु 2-3 वर्ष अगाडिको त्यो निर्मला पन्तको जुन एउटा भनौँ न हत्याकाण्ड भयो, त्यसलाई त यसरी बरु सामाजिक सञ्जालमा व्यापक रूपले ल्याऊँ न, त्यसलाई ल्याऊँ बरु।
हो हजुर हो त्यही त।
जहाँनिर मान्छेले न्याय पाएको छैनन्, 2-3 वर्ष अगाडिकै केसहरूलाई ल्याउँ न यसरी, किन नल्याउने, why not क्या, यो चाहिँ किन ल्याइदिनु भनेपछि हाम्रो नेपाली समाज, हाम्रो अहिलेको पुस्ता कतातिर गइरहेको छ।
हो हो
जबकि 2-3 वर्ष अगाडिको भिडियो रहेछ, त्यहीमाथि प्रोन स्टार हेर है, प्रोन स्टार ऊ व्यवसायिक रूपमा उसको भनौँ न एउटा धन्दा, उसको बिजनेसै त्यो रहेछ भनेपछि त्यस्ताको अहिले आएर प्रमोट भनौँ न त्यसरी गरिरहेको छन्, हेरिरहेको छन् मान्छेको।
हजुर हजुर
खासमा भन्नुपर्दाखेरि त्यो पनि मैले के हो भने भिडियो हेर्न मैले पनि भिडियो खासै हेरिनँ, किनकि मैले थाहा पाइगएँ, किनकि हामी त अब सचेत मान्छे हो, हामी सचेत मान्छेले हेर्नै पर्दैन, थाहा भइहाल्छ होइन।
हजुर हो
र मैले अब के हो भने त्यो भिडियो के रहेछ भनेर वास्तविकता बुझ्न चाहेँ क्या, किनकि हामीले नेपाली समाज कस्तो हुन्छ भन्ने कुरो हामीलाई थाहा छ नि त, किनकि पछिल्लो समयमा पनि भाइरल भएका काण्डहरूमा जस्तै अब इन्डियाका अथवा कुन कुन देशका भएका हुन्छन्, तर पनि एउटा भनौँ न नेपालमा त एकदमै चर्को रूपमा उनीहरूलाई अब चटारो हुन्छ।
हजुर हजुर। अनि दाइ यो काण्ड नेपाली भन्ने जस्तो कुरा छ, यसमा चाहिँ तपाईँले थाहा पाए अनुसार चाहिँ अब यो नेपाली हो कि विदेशीको हो त?
त्यही भएर यो दुई मत छैन, यो विदेशी हो, यो मजाले विदेशी।
ए तर धेरै मिम पेजमा त नेपाली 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 भनेर सेयर भइरहेछ नि त यो कुरा त अहिले।
त्यो केटीको अनुहार चाहिँ उस के नेपाली जस्तो रहेछ कि,
यस्तो छ अनुहार
ए
त्यही भएर।
नेपाली,
त्यो फेस चाहिँ नेपाली भएर नेपाली भनिएको, नेपाली जस्तो देखिने भएर।
त्यही भएर।
ए
अनुहार नेपाली जस्तो भएर होइन क्या, अनुहार नेपाली जस्तो भएर। जब कि मैले आफै भने नि 2-3 वर्ष अगाडिको काण्ड अहिले फैलिरहेको छ भनेपछि धेरैलाई त थाहा छैन क्या, 2-3 वर्ष अगाडिको सबै हच्चको भरमा, हावाको भरमा कुदिरहेको छ।
हजुर ए
हावाको भरमा कुदिरहेको अवस्थामा कसैले नेपाली हो भन्छ भने त्यो पनि फेरि हावाकै भरमा कुदिन्छन् क्या, नेपाली नै रहेछ भनेर।
हजुर हजुर
त्यही भएर मान्छेले वास्तविकता के हो त, त्यस पछाडि लुकेको कुरा के हो, त्यो कसैलाई पनि जान्न र बुझ्न चाहँदैन। हामी नेपालीको सबभन्दा ठुलो गल्ती नै यही हो क्या, मान्छेको सुनेको भरमा हामी कुराहरू बोल्दै हामी हिँड्दै गर्छौँ क्या, तर वास्तविकता के हो हामी जान्न खोज्दैन।
हो
मान्छेको चित्र बाहिरबाट हेरेर हुँदैन, चरित्र बुझ्न सक्नुपर्छ, चरित्र हेर्न सक्नुपर्छ क्या, त्यो मान्छेले मात्रै एउटा नजिकबाट निहाल्न सक्छ नि त। त्यही भएर त्यो त्यति वर्ष अगाडिको कुराहरू त्यसरी अहिले भइरहेको छ। अनि अर्को कुरा के हो भने हामी आफैले क्या, हामी यहाँनिर एउटा राम्रो पक्षको कुरा गरिरहेको छौँ नि त, कसरी यस्तो कुराहरूलाई, यस्तो गतिविधिहरूलाई हामीले रोक्न सक्छौँ, एउटा राम्रो म्यासेज दिन सक्छौँ भनेर हामी त यहाँनिर यसरी एउटा डिस्कस गरिरहेको छौँ, हामीले त्यहाँ सोचिरहेको छौँ नि त।
हजुर।
भनेपछि हामीले हाम्रो उमेरको युवा पुस्ताहरूले के गर्नुपर्ने हो त, यसरी एउटा राम्रो एउटा म्यासेज कसरी दिन सकिन्छ भनेर यसरी डिस्कस गर्ने, यसरी सोच्ने समय हो कि ट्रोल मिम बनाएर फेसबुकमा दुनियाँ दिवाना गर्ने बेला हो त? हामी आफूले आफूलाई मनन गर्नु
हामीले त अब हजुर हो त्यही त, हामीले त अब यसलाई नफैलाएर तपाईँले भनेको जस्तै न्याय नपाएकाहरूलाई न्याय दिलाउने बेला हो नि त यो भनेको त। हामी घरमा बसेपछि अर्को कुरा के हो भन्दाखेरि चाहिँ हामीले घरमा बस्न पाउनु भनेको घर परिवारसँग समय बिताउन पाउनु हो नि त। घर परिवारसँग समय बिताउन पाउनु, सामाजिक सञ्जालमा केही राम्रो काम ल्याउन पाउनु समयमा हामी यस्तो फैलाएर बस्नु त भएन नि त, होइन र?
एकदमै एकदमै एकदमै। अब हामी आफै पनि बुझ्न सक्छौँ क्या, आफै पनि बुझ्न सक्छौँ कि मलाई बडो अचम्म लाग्छ क्या, मलाई बडो अचम्म लाग्छ। इभन भन्छु भने केटा मात्रै होइन, केटी पनि काण्डा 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 गर्दै फेसबुकभरि हालेको देखेँ क्या मैले, केटी शुद्ध क्या।
हजुर सेयर गरेको।
भनेपछि केटी सेयर गरेको भनेपछि केटी शुद्ध अब भोलि पर्सि त यार एउटा राम्रो केटी भेट्नै गाह्रो हुने रहेछ, भइसक्यो गाह्रो, कसलाई खोज्ने, कसलाई खोज्ने अब त।
हजुर हजुर हजुर। होइन, यसले तपाईँको यस्तो असर पार्छ क्या, यो दुई तिनजना केटीले सेयर गर्यो नि, अब तपाईँको केटाहरूको उसमा के पर्छ भन्दाखेरि चाहिँ पछि जुन केटीले न्याय माग्छ नि त्यो कुरामा नि त्यो वास्ता जाँदैन क्या। त्यो दुई तिनजना केटी जसले सेयर गरिरहेको छ नि यो कुरा हो, त्यो कारणले चाहिँ त्यो न्याय पाउनु पर्ने केटीले नि त्यो न्याय चाहिँ पाउँदैन जस्तो लाग्छ क्या मलाई, होइन र?
एकदमै एकदमै यस्तो हुन्छ। सबभन्दा पहिलो कुरो कस्तो हुन्छ भने त्यो केटीले पनि त्यस्तो काण्डा सान्डा भन्दै हालिसकेपछि अरू केटाहरूले त्यो केटीप्रति सोच्ने एउटा भावना अथवा सोच्ने तरिका एकदमै गिर्छ क्या।
हो
उसले पाउने रेस्पेक्ट, जुन एउटा रेस्पेक्ट पाउनुपर्छ नि, त्यो कुराले गर्दाखेरि त्यो रेस्पेक्ट पनि जिरो लेभलमा पुग्छ क्या।
हो
ऊ आफूले आफ्नो रेस्पेक्ट, आफ्नो प्रेस्टिज चाहिँ उसले स्वयं आफूले डाउन गरिरहेको हुन्छ, तर उसलाई थाहा हुँदैन।
हजुर
उसलाई त मिम ट्रोल जस्तो हाँसो मजाक जस्तो लागेको हुन्छ नि त, तर उसले आफ्नो स्वयं रेस्पेक्टहरू डाउन गरिरहेको हुन्छ।
हजुर
त्यही भएर अब मात्रै कुरा के हो भने यस्तो कुराहरूलाई, यस्तो खालको गतिविधिहरूलाई सामाजिक सञ्जालमा त्यसरी नफैल्याओस्, फैलाउनु हुँदैन, त्यसरी फैलाउनु राम्रो होइन है।
हो। त्यही त सोच्दाखेरि नै तपाईँ अब सुन्नु न, तपाईँको घरमा भाइ छ एउटा सानो भाइ, मेरो घरमा भाइ छ है, अब उसले फेसबुक चलाउने क्रममा, मोबाइल चलाउने क्रममा अब यस्तो देखेपछि उसलाई पनि के रहेछ के रहेछ भनेर खुल्दुरी भएर खोज्न जान्छ क्या।
अर्को कुरो के हो भने
हो त्यो त हाम्रो नयाँ जेनेरेसनमा त्यसले त नराम्रो पार्यो नि त असर।
एकदमै एकदमै मैले अघि नै पनि भनिसकेँ यो कुरा होइन। अब जस्तै हाम्रो समीर मेरो जस्तै भाइ भयो होइन, मानव भाइ भयो, अनि त्यसपछि मैले अब एउटा दाईको हिसाबले मैले सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि मैले पनि एउटा त्यस्तै कुरालाई एउटा प्रोत्साहन गर्दै अथवा प्रमोट गर्दै अथवा एउटा काण्डा काण्डा भन्दै हाल्दै गइसकेपछि बिचरा मेरो भाइ त सोझो छ नि त, तर मेरो भाइ सोझो भए तापनि त्यस्तो कुरो एउटा दाइले हालेको देखिसकेपछि त उसलाई पनि मनमा कौतूहलता त पक्कै पनि जाग्छ नि त, के हालेको दाइले, के रहेछ त यस्तो कुराहरू खोजौँ न भनेर।
हजुर हजुर हो हजुर हो हो त्यो जसको मनमा नि जाग्छ दाइ त्यो त।
अनि भाइले
हजुर
अब स्वयंले भाइले अनि खोज्न थालिसकेपछि अथवा खोजेर हेरिसकेपछि भाइको एउटा त्यो खालको राम्रो वातावरण भएन के।
हो
हामीले गर्दै एउटा त्यो खालको एउटा इनोसेन्ट मान्छेलाई पनि त्यतातिर ल्याउन वा त्यस्तो हेर्न वा त्यस्तो देखाइदिन बाध्य हामीले बनाइसक्यौँ क्या।
हो।
हाम्रो गल्ती त यहाँ भयो नि त।
अनि समीरलाई चाहिँ समीरले ग्रुपमा पाएको भन्यो त्यो साथीहरूको ग्रुपमा कि कहाँबाट यो खबर पायो?
हजुर, साथीहरूले चाहिँ ग्रुपमा हालेको रहेछ होइन।
हजुर।
अनि मैले उनीहरूलाई पनि त्यो चाहिँ नगर, यस्तो गर्नु हुँदैन भनेर भने, तर त्यो कुरा साथीहरूलाई भन्नु भनेको हाँसो मजाकै कुरा जस्तो हुन्छ कि।
ल अब तिमीले त्यहाँनिर ग्रुपमा त भन्यो, ल अब यहाँ भिडियो मार्फत चाहिँ अब त्यो साथीहरूलाई मात्र होइन, त्यो जसले सेयर गरिरहेछ नि, जसले यो कुरालाई फैलाइरहेछ त्यो मान्छेलाई चाहिँ केही भनिदिउ नि त।
एकदमै
अब यो कुरा भनेको फलस्वरूप होइन, यो कुरा भनेको भन्नु होइन, जस सेयर गर्ने कुरै होइन कि यो कुरा जति धेरै हजुरले मिममा सेयर गर्नुहुन्छ होइन, यो साथीहरूलाई यो साथीहरूले पठाइदियो भनेर सेयर गर्नुहुन्छ होइन, झन् त्यो फैलिँदै जान्छ, नराम्रो होइन, एउटा नेगेटिभ इम्प्याक्ट पर्दै जान्छ कि मान्छेहरूमा।
हो हो हो
हजुरहरूले कसैले पठाउँछ भने पनि यस्तो गर्नु हुँदैन हुन्छ नि। हजुरले त उल्टो हामी भनेको चाहिँ एउटा हाम्रो देश हुन्छ नि, एउटा समाज किन पछाडि परिरहेको छ भन्ने एउटा एक यस्तै यस्तै कुराले गर्दा हो कि हामी त राम्रो राम्रो कुराले गर्दा समाजलाई, हाम्रो देशलाई अगाडि बढाउनु पर्ने हो नि त।
हो
यस्तो कुरामा अड्किएर हुन्छ हामी यो कुरामा
हो
एकदमै।
अड्किन पर्ने।
अब एकदमै अब म जस्तै यहाँनिर अलिकति एउटा सानो के अरे समीर भाइलाई नै जोडेर म एउटा उदाहरण दिन चाहेँ क्या। समीर भाइ, तिमी लगभग कति वर्ष पुग्यौ भन त?
म 17।
17 वर्ष पुग्यो भनेपछि यहाँ हेर है, 17 वर्ष समीर भाइ 17 वर्षमा छ। एउटा समीर भाइले कतिको एचिभमेन्ट गरेको छ अथवा कतिको एउटा त्यो एउटा सक्सेस प्राप्त गरिरहेको छ भन्ने कुरा हामी सबैलाई थाहा छ एउटा कुरो।
हो हो
र समीर भाइ सँगसँगै अथवा एउटा 17 वर्षको मान्छे, एउटा युवा पुस्ताहरू अथवा भनौँ न एउटा केटाकेटीहरू अहिले फेसबुकमा हामी धेरैको देख्न सक्छौँ कि फेसबुकमा होइन, जुन किसिमले एउटा बाइकहरूमा एउटा टुरहरूमा गएको एउटा फोटो सेयर गर्दै ड्रिम भनेर सेयर गरेका हुन्छन् क्या, उनीहरूको ड्रिम वान डे भनेर।
हजुर
भनेपछि वान डे ड्रिम भनेर त्यो 17 वर्षको उमेरमा सेयर गर्ने हो कि 17 वर्षको उमेरमा त त्यो ड्रिम र त्यो एउटा भनौँ न आफ्नो गोललाई फोकस गर्ने हो त? सामाजिक सञ्जालमा ड्रिम भन्दै सेयर गर्ने हो कि आफ्नो एम आफ्नो गोललाई फोकस गर्ने हो त? के गर्ने हो?
हो
आज समीर भाइले जुन किसिमको एउटा एचिभमेन्ट जुन खालको एउटा प्राप्त गरेको छ, भाइले त त्यो सेयर गरेर त होइन नि त, भाइले त आफ्नो गोल र आफ्नो एउटा त्यो एउटा सोचलाई त फोकस गरेर हो नि त, एउटा फोकस गरेर त उसले प्राप्त गरेर त
होइन। समीरले पनि अब यो कुरामा फोकस गर्नु भन्दाखेरि त्यो काण्ड सेयर गर्न थालेको भए त समीर जुन ठाउँमा छ त्यो ठाउँसम्म त पुग्दैन थियो होला अहिले, होइन र?
कहाँ म पुग्दैन, कहाँ पुग्थ्यो त, कहाँ पुग्थ्यो?
त्यही त। हजुर
भाइले एउटा समयमा आफ्नो एउटा ट्र्याक, आफ्नो एउटा लाइन, आफ्नो एउटा सोच, आफ्नो एउटा विचारलाई भोलि गएर मैले के गर्नुपर्छ के बन्नुपर्छ भन्ने उसले बुझ्यो, उसले सोच्यो, उसले आज त्यो खालको एउटा सफलता प्राप्त हासिल गरिरहेको छ र भोलिको दिनमा पनि यही सफलता उसले अझै धेरै र ठुलो प्राप्त गर्छ, यसमा दुई मत छैन।
हो हो
त्यही भएर मात्रै मैले के भन्न खोजेको भने सामाजिक सञ्जालमा ड्रिम भन्दै यो भन्दै सेयर गर्ने बेला होइन क्या, आफ्नो त्यो ड्रिम र एउटा गोललाई फोकस गर्ने बेला हो। त्यसको लागि मिहिनेत गर्नुपर्छ। सामाजिक सञ्जाल र फेसबुकमा सेयर गरेर पुरै होइन रियाक्ट त्यो गरेर त्यो कामै छैन, काम छैन। त्यही भएर हामीले बुझ्न सक्छौँ, हामीले हेर्न सक्छौँ, जति पनि वर्ल्डमा सक्सेस भएका मान्छेहरू छन्, जस्तै रोनाल्डो, मेसी, उनीहरूले 17 वर्षको एजमा के गरिरहेका थिए, उनीहरूले त कत्रो ठुलो क्लबबाट कति गोल हानेर के के प्राइजहरू, एचिभमेन्टहरू प्राप्त गरिरहेको थियो भनेपछि हामी नेपालीले के गरिरहेको छौँ भन्दाखेरि 17 वर्षको उमेरमा काण्डा भन्दै सेयर गरेर मजाले यहाँनिर फेसबुकमा भाइरल पुरा प्रोत्साहन गरिरहेको छौँ क्या, नराम्रो कुराहरूलाई प्रोत्साहन गरिरहेको छौँ।
मान्छे त खुसी भइरहेछन् क्या त्यो मिम पेजको मान्छेहरूलाई म देख्दाखेरि दुई तिनजना मान्छेलाई मिम सेयर गरेँ, काण्डवाला मिम सेयर गरेँ, यति मान्छे भाटुङ पुग्यो, यति फलोवर्स गेन भयो, आम्मा केसम्मको खुसी पाएको क्या, त्यो ठुलै कुरा जितेको जस्तो महसुस गरिरहेछन् क्या मान्छेहरूले।
त्यही त। अनि त्यही भएर पनि अब समीर भाइलाई मैले पनि एउटा जुन खालको समीर भाइले एउटा प्रयास गरिरहेको छ, जुन खालको एउटा यो भिडियो मार्फत जति पनि समीर भाइले आफ्नो मान्छेहरूलाई एउटा राम्रो खालको एउटा पोजिटिभ म्यासेज दिने खालको एउटा समीर भाइले कन्टेन्ट बनाएको छ, अथवा यसलाई कन्टेन्टको रूपमा पनि नलिनु, किनकि एउटा राम्रो पोजिटिभ म्यासेज दिनको लागि एउटा अवेरनेस खालको हामीले कुराकानी गरिरहेको छौँ है।
हजुर
त्यही भएर यसको लागि पनि विशेष विशेष एकदमै धेरै धेरै धन्यवाद समीर भाइलाई, जुन खालको एउटा सोच विचार राखेर एउटा पोजिटिभ म्यासेज एउटा अरूलाई दिने खालको सोच्नुभयो, यसको लागि पनि एकदमै धेरै धेरै धन्यवाद हाम्रो दुईजना अतीत भाइ र यता हाम्रो समीर भाइलाई नै है त।
हो हजुर। ल अब हजुर
हजुरलाई पनि धन्यवाद। हजुर यहाँ आएर हजुर आएर यहाँ केही शब्द बोलिदिनु भयो। अतीत दाइलाई पनि धन्यवाद है।
हजुर
दुईजनालाई धन्यवाद दिन चाहन्छु।
लास्टमा केही भनिदिउँ न त, त्यो अब जसले सेयर गरिरहेछ उहाँहरूलाई चाहिँ हामीले सेयर नगरौँ भनेर भन्नुपर्छ क्या। अब यो कुरा कोही मान्छे भाटुङ त पुगिसक्यो, तर त्यो कोही मान्छे भाटुङ पुगेको कुरालाई त मेटाउन सकिँदैन, तर अब त्यो फर्दर मान्छेमा चाहिँ नपुगोस् क्या यो कुरा, होइन र?
फर्दर मान्छेलाई एकदमै नराम्रो कुराहरूलाई प्रोत्साहन नगरौँ क्या,
अब चाहिँ नपुग्यो।
हो
नराम्रो कुराहरूलाई प्रोत्साहन नगरौँ। 2-3 वर्ष अगाडिको भिडियो यसरी सामाजिक सञ्जालमा त्यही पनि बाहिरको मान्छे, त्यही पनि उसको व्यवसाय, उसको धन्दै त्यही हो भनेर यसरी प्रोत्साहन गरेर काम छैन नि त।
त्यही त,
बरु 2-3 वर्ष भयो यत्रो यहाँ न्याय पाएको छैन नि यार, कतिपय मान्छेले यत्रो निर्मला हत्याकाण्डदेखि लिएर धेरैवटा कुराहरूले न्याय पाएको छैन, त्यसको लागि बरु आवाज उठाउँ न, त्यसको लागि बरु यसरी जागरुक एउटा जागौँ न।
हो त्यही त, त्यही त,
त्यही भएर हामीले गर्नुपर्ने कामहरू, गर्नुपर्ने कुराहरू गरौँ क्या। त्यही भएर यस भिडियो मार्फत अब जसरी एउटा सन्देशमूलक हाम्रो समीर भाइले भिडियो बनाउने प्रयास अथवा यो गरेको छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। र मलाई लाग्छ जतिजनाले यो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, पक्कै पनि एउटा न एउटा राम्रो पोजिटिभ भाइब्स वा एउटा म्यासेज पाउनुभयो होला। त्यही हो। अब हाम्रो समीर भाइ के भन्न चाहन्छ भने लो भाइले भन है।
सबैजनालाई धन्यवाद भन्न चाहन्छु अन्तिमसम्म हेर्नुभयो। अब त्यही नै हो, यो सक्दो धेरै मान्छेसम्म यो भिडियो पुऱ्याइदिनु है, यो किनकि यो म्यासेज चाहिँ सबैसम्म पुऱ्याउनु पर्छ यो कुरा चाहिँ।
हजुर हो त नि,
जो हजुरहरूले यदि त्यो काण्ड सेयर गर्नुभयो भने काण्ड डिलिट गरेर यो भिडियो चाहिँ पुऱ्याइदिनु क्या साथीलाई, उसले पनि त केही बुझोस् नि त, होइन?
हो हो।
भन्न चाहन्छु।
यो जसले तपाईँलाई मेसेन्जरमा या ग्रुपमा काण्ड पठाउँछ भन्दाखेरि चाहिँ त्यो मान्छेलाई थर्काएर बरु यो भिडियो सेयर गरेर पोजिटिभ मेसेज चाहिँ फैलाइदिउँ क्या हामी। काण्डलाई सेयर गर्नुभन्दा राम्रो कुरा सेयर गरौँ, केही प्रोडक्टिभ कुरा सेयर गरौँ, या कसैलाई न्याय पाउने कुरा सेयर गरौँ न हामी, होइन र?
कसैले ल
एक्ज्याक्टली है। अब हेर्नु, त्यस एउटा नराम्रो कुरालाई त्यति धेरै प्रोत्साहन गर्नुभयो भने अब यो राम्रो हामीले म्यासेज दिन एउटा सोचेका छौँ, यो कुरालाई चाहिँ कतिको प्रोत्साहन गर्नुहुन्छ भन्ने कुरा पनि यहाँबाट देखिन्छ। किनकि नेपाली समाजलाई पनि हामीले मूल्याङ्कन गर्न आवश्यक छ होइन, जुन किसिमको समाज छ।
हो
त्यही भएर अहिलेको युवा पुस्ताहरूलाई पनि हामीले एकचोटि मूल्याङ्कन गर्न आवश्यक छ। त्यही भएर तपाईँले नराम्रो कुरालाई त्यति धेरै प्रोत्साहन गर्नुभयो, एउटा हामीले त एउटा राम्रो एउटा म्यासेज दिने खालको हामीले एउटा प्रयास गरेको छौँ, यो कुरालाई कतिको धेरै प्रोत्साहन गर्नुहुन्छ भन्ने कुरा अब हामीमा भन्दा पनि तपाईँहरूमै भर पर्छ। त्यही भएर सबैजनाले लाइक गर्नुहोला, सेयर गर्नुहोला, सक्दो सेयर गर्नुहोला। त्यसपछि हाम्रो समीर भाइको च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले त्यो नजिकै रहेको त्यो घन्टीलाई पनि दबाइदिनु होला।
ल त्यही नै हो, सबैजना धन्यवाद।
हस्, धन्यवाद भाइ।
त्यही नै।
हजुरहरूले सुन्नुभयो होला उहाँले के भन्नुभयो भनेर होइन। यो भिडियोको सन्देश भनेको चाहिँ हुन्छ नि हामी युवा, हामी नेपाली युवा चाहिँ कुनतर्फ लाग्दैछौँ हुन्छ नि, हामी कुन दिशातिर जाँदैछौँ, हाम्रो देश, हाम्रो समाज होइन किन पछाडि छ त होइन। यस्तो हुन्छ नि देशमा त्यस्तै बलात्कारहरू यस्तो बढिरहेको बेलामा हुन्छ नि, हरेक कुरा हत्या हिंसा हुन्छ नि, कसैको चरित्र हत्या यस्तो बढिरहेको बेलामा हामी नै किन यो कुरालाई प्राथमिकता दिइरहेछौँ हुन्छ नि। हामीले रोक्नुपर्ने ठाउँमा यो कुरा गर्न हुँदैन, हामीले सम्झाउनु पर्ने ठाउँमा हामीले नै यो कुरा अगाडि बढाइरहेछौँ। यो कुरा चाहिँ हामी नगरिदिउँ, हामीबाटै हो परिवर्तन हुने, यो तँबाट परिवर्तन हुने, ऊबाट परिवर्तन हुने होइन, मबाट परिवर्तन हुने हो होइन। समाज भनेको मैले परिवर्तन गर्ने हो, तैँले उसले होइन। म परिवर्तन भएपछि हामी समाज परिवर्तन भइन्छ होइन, अनि हाम्रो देश परिवर्तन हुन्छ। त्यसरी नै हामी बिस्तारै परिवर्तन हुँदै जाने हो सबैजना होइन। हामीले हिजो गरेको गल्तीलाई आज सुधार्दै जाने हो।
हिजो गल्ती गऱ्यौँ भने आज त्यसलाई दोहोऱ्याउने होइन कि त्यसलाई सुधार्दै जानुपर्छ हामीले। त्यही हो यो सन्देश यो भिडियोको मार्फत दिन चाहेको मैले। धन्यवाद हजुरले अन्तिमसम्म हेरिदिनु भयो। प्लिज सक्दो सेयर गरेर सबैजनामा यो सन्देश पुर्याइदिनु भन्न चाहन्छु। त्यही नै हो, सक्दो सेयर गरिदिनु होला अनि कमेन्टमा चाहिँ प्लिज यो कुरालाई ट्रोल नगरिदिनु होला है। कसैले पनि ट्रोल गरेर यो कुरालाई ट्रोल नगरिदिनु होला भन्नुहोस् एकचोटि होइन। कसैले गर्नु भएको छ भने पनि यो साथीहरूलाई सेयर गरिदिनु, त्यही भन्न चाहन्छु। Thank you guys for watching this video at the last. Please do like, comment, share and subscribe my channel. Stay happy, stay safe, take care, bye.